सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी शहीद परिवारलाई भेट्न पुगेका छन्। उनी चितवनबाट काठमाडौँ आए लगत्तै विमानस्थलबाट सिधै जेनजी आन्दोलनको शहीद परिवार भेट्न जेनजी शहीद परिवारलाई कल्याणकारी संस्थाको कार्यालयमा बमर महलमा पुगेका हुन्। लामिछानेलाई त्रिभुवन विमानस्थल समर्थकहरूले भव्य स्वागत गरेका थिए। कारागारबाट हिजो मात्र रिहा भई उनी चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने केही बेर अघि काठमाडौँ आइपुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनबाट काठमाडौँ आइपुगेसके उनलाई त्रिभुवन विमानस्थलमा समर्थकले स्वागत गरे। कारागारबाट हिजो मात्र रिहा भएका उनी चितवनबाट आयोजित कार्यक्रमलाई सम्बोधन गरेर केही बेर अघि काठमाडौँ आइपुगेका थिए। आफूलाई विष भएका सर्पहरूले डसेको र त्यहाँ विषय लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरिएको छ। चितवनको 24औं कोटीमा आयोजित सभाले सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। हिजो मात्र भैरवा कारागारबाट रिहा भएका लामिछाने लगत्तै भएका पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूमाथि अन्याय भएको दोहोर्याएको छ। आज पर्यटन अन्यायका विरोधमा चितवनवासीले अझै नै पनि अन्यायको विरोध यहाँबाट उठ्न यो गुण तपाईहरूले मलाई मात्र होइन देशको लागि लाग्नु भएको छ। देशलाई तिर्न तपाईले गुण र समूह बनेर देशलाई तिर्नै पर्नेछ। लामिछानेले भने, मलाई डस्ने सर्पहरू मरे कि मरेन थाहा त भएन, तर यिनी मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै नै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीको रगतको थोपा खेर जान दिनु होइन। सो क्रममा उनले पुराना पुस्ता नेताहरूका तर्फ र सङ्गीत गर्दै उनीलाई देश नै दुःख दिएको, त्यसैको अगाडि आफूलाई दिएको दुःख के नभएको पनि बताए। रिहा भए लगत्तै उनी चितवन पुगेका थिए। चितवनमा शनिबार सभा आयोजना गरिएको थियो, तर उक्त सभालाई सम्बोधन गरेर रवि हवाई मार्ग हुँदै काठमाडौँ आइपुगेका हुन्। उनलाई विमानस्थलमा बाजागाजा सहित समर्थकहरूले स्वागत गरिएका थिए। उनलाई विमानस्थलमै केही बेर सम्बोधन गर्दै आफू राजनीतिकमा पुस्ताका लागि आएको तत्कालको लागि मात्र नरहेको बताएको छ। राजसभाका सभापति रवि लामिछानेले आफू जुनसुकै त्याग गर्न तयार रहेको दावी गरिएको छ। देश बन्नु ठुला कुरा भएको भन्दै देश बनाउने कुरामा आफूले जोसुकै त्याग गर्न पनि तयार रहेको भनाइएको छ। हिजो मात्र कारागारबाट बाहिरिएका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने मिल्न पर्नेहरूमा अन्तिम समयमा मिलेर अघि बढ्ने पनि बताइएको छ। भैरवाबाट सिधै चितवन पुगेका लामिछाने शनिबार 24 कोटीमा सभा आयोजना गर्दै सम्बोधन गरिएका छन्। हामी मिलेर जससँग मिल्ने र सँगै जाने सवाल छ, तर मैले कारागारबाट पनि भनेको थिएँ, म कारागारमा छु, मैले त्याग गर्न पनि तयार छु। लामिछाने भने मेरो पार्टी बनाउनुस्, पार्टीले निर्णय गर्छु, तर मलाई केही पनि चाहिएको छैन। पार्टीमा कुरा गर्नुस्, कसैले चुनाव चिन्ह चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ लैजानुस्, सिङ्गो पार्टी र बन्नु पर्यो व्यक्तिको कुनै ठुला कुरा होइन। रवि लामिछानेले भने आफ्नो साथीहरूलाई मिल्न पर्नेहरूमा मिल्नको लागि संवादमा रहेको जानकारी पनि गराए। मिल्नु पर्नेहरूमा जो जो हो अन्तिममा हामी मिलेरै छाड्छौँ। हाम्रो सबै साथीहरू संवादमा हुनुहुन्छ। मेरो एउटा मात्रै प्रश्न, यो मिल्ने भन्ने कुरा टाउको ठोकेर मिति लगाए जस्तो होइन, लामिछानेले सम्बोधनको क्रममा भनिएको छ। रवि लामिछानेले आफू एउटा चुनावका लागि मात्र राजनीतिमा नआएको दावी गरे।
यो मिल्ने भन्ने कुरा एउटा चुनावको लागि होइन। म एउटा चुनावको लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताको लागि राजनीतिमा आएको हो, लामिछानेको भनाइ हो। साथै उनले सरकारले जसरी पनि चुनाव गराउने बाटो काम गर्नुपर्ने बताएका छन्। 24 गत जेनजी आन्दोलन भएको हो। हामी यहीँबाट स्पष्ट गरेर जान्छौँ, निर्वाचनमा देश जानुपर्छ। निर्वाचनको लागि जेनजीको रगतबाट चुनिएको हो। यो सरकारले जेनजीको सपना पूरा गर्ने आँट राखोस्। राजपा सरकारसँग जेनजीको माग पूरा गराउने र निर्वाचनमा सम्पन्न गराउने कुरामा खडा हुने राजपा लामिछाने भने सरकार डराउनु पर्ने केही कुरा छैन, जनताको साथ छ। सरकारलाई जनताको मुद्दा जेनजीमा माग विशेष गरी सुशासन कायम गर्ने कुरामा र झ्याबाट ढोकाबाट चुनाव पुग्दैन, सिधै अघि बढ्नुहुन्छ। राजपा पनि सरकारको साथ छ। उनले आफू जेनजीहरूको कै साथमा रहेको भन्दै चिन्ता पनि नगर्नुहोस् आग्रह गरिएको छ। देशका संरचना र जलेर हामीलाई दुःख भयो, त्यो भन्दा धेरै हाम्रो सपना जलेका छन्। त्यसैलाई र बिउताउनु पर्ला पनि सिंहदरबार जलेर देशका न्यायले जले ती सबै बनाउन, तर वर्षौंदेखि खरानी भएका हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीका साथ बोकेर अघि बढ्छौँ। जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किनकि चिन्ता गर्ने छैन।